अझै तल है, त्यति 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 नै गर्नु, त्यति नै, त्यति। ल ल
रेडियो सबैजना।
दाइ ल।
अनि त्यो
के के
फिर्ता लिन अनुरोध गर्ने भन्ने कुरा भएछ हस्ताक्षरकर्ताहरूलाई एउटा, होइन? अर्को चाहिँ त्यो पत्र जुन आएको थियो हिजो मुख्य सचिवका तर्फबाट, त्यसको ओनरसिप लिने कुरो भएछ। तपाईँहरूको फरक मत के हो, आफ्नो धारणा सहित जानकारी पनि गराइदिनु।
अनि निर्णय पनि सुनाइदिनुहोस्।
नेपाली कङ्ग्रेसको आजको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापतिले वाचन गर्नुभएको प्रस्तावको मुख्य विषय नै सहमति गर्न सकिने विषय छैन। यसमा लेखिएको मुख्य विषय छ, पार्टी विधान अनुसार नियमित महाधिवेशनको कार्यसूची घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन। अर्थात् नियमित महाधिवेशनको क्यालेन्डर आयो भने विशेष महाधिवेशन बोलाउनु पर्दैन, यो विधानको व्यवस्था हो भनेर भन्ने कुरा यो सरासर विधानको खिलाफ छ। मैले माथि बैठकमा यो कुरा राखेको छु। मैले गोदावरीको महासमितिको बैठकमै 2082 सालमा नियमित महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेको थिएँ। त्यो बेलामा के भनियो भने यो केन्द्रीय कार्य समितिको अधिकार हो, पछि गरौँ भनेर भनियो। केन्द्रीय कार्य समितिले कार्यतालिका, नियमित महाधिवेशनको कार्यतालिका व्यवस्थित केन्द्रीय ढङ्गले चलाउने हो भने त नयाँ केन्द्रीय कार्य समिति आउन साथै बनाए हुन्छ। हामी 4 वर्षपछि यसो यसो गर्छौँ भनेर बनाए हुन्छ। त्यो त कार्यतालिका मात्रै हो नि त। कार्यतालिका आयो त्यस कारणले गर्दाखेरि यो विधान सबले बोलाउनु पर्दैन भनेर भन्ने कुरा ठाडै विधानको अपव्याख्या हो। यो यहाँभित्र विधानको कुनै धारा कोट गर्न सकिन्छ कि भनेर बडो मेहनत गरेको पाएँ मैले। के भन्यो भने चाहिँ भन्न सकिन्छ भनेर यहाँ यो लामो छलफल भएको पाएँ, तर के पनि भन्न सकिएन। पार्टीको विधान अनुसार नियमित महाधिवेशनको कार्यसूची घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन मात्र भनियो। यो विधान सम्मत छँदै छैन, विधानको अपव्याख्या हो यो। मैले आज माथि पनि फेरि दोहोऱ्याएर श्रद्धेय सभापति लगायत सबै साथीहरूलाई भनेको छु, केन्द्रले नबोलाएको बेलामा विशिष्ट आवश्यकता महसुस गर्यो भने महाधिवेशन प्रतिनिधिहरूले तिमीहरूसँग पनि यो हक छ है भनेर हक स्थापित गरेको हो। यो सबै ठाउँमा हुन्छ, यो एउटा ब्याङ्कमा पनि हुन्छ, सहकारीमा पनि हुन्छ, जहाँ मेम्बरसिप हुन्छ त्यहाँ हुन्छ। यो वार्षिक सभा बोलाउनु पर्छ, तर बोलाएन भने यति प्रतिशतले बोलाउन पाइन्छ भने हुन्छ। हाम्रो सन्दर्भमा त के गरेको छ अझ भने यो फेरि कहिलेकाहीँ यत्तिकै खेलाचे खेलाचीमा थोरै मान्छेले बोलाइलेन भनेर कहाँ राखिएको छ भने 40%। सामान्यतया यो के हुन्छ, जस्तो अविश्वासको प्रस्ताव ल्याउनु पर्यो सभापतिमाथि भने जम्मा 25%ले दर्ता गरे पुग्छ। सामान्यतया केन्द्र समितिहरूको बैठकहरूमा आवेदन दिने कुरामा 15-20% राखिएको हुन्छ। तर नेपाली कङ्ग्रेसको त महाधिवेशन भनेको त सानो कुरा होइन नि त, त्यस कारणले गर्दा 40%को बेन्चमार्क राखिएको छ। त्यस कारणले गर्दा यो विधानको यो व्यवस्थामा 40-40% राखिएको ठाउँलाई साथीहरू सङ्गठित भएर बनाएको कुरालाई यसलाई पूर्ण रूपमा व्यवस्था गर्यो। आज पनि त्यही गर्यो। एउटा कुरा। दोस्रो कुरा, वर्तमान संवेदनशील अवस्थामा विशेष महाधिवेशन आयोजना गर्नु पार्टीको हितमा छैन। अवस्था संवेदनशील भएकोले विशेष महाधिवेशनमा आएको हो। भदौ 22 गते अगाडि त, भदौ 23 गते अगाडि कसले विशेष महाधिवेशनमा आएको थियो र? हामी सबै नियमित महाधिवेशन छ, अझ त्यसमाथि पनि एक वर्ष म्याद थपिँदैछ भन्ने कुरा सबैलाई थियो। हामी 83 सालमै विशेष अधिवेशन हुन्छ भनेकै थियौँ। यो कुरा कहाँनिर आएर जोडियो भने म फेरि दोहोऱ्याउँछु, हामी भाद्र 23 र 24 गते नेपालमा युवा नवयुवाहरूले ठुलो, त्यसलाई जसरी भनौँ, एउटा ठुलो विद्रोह गरे, नागरिकहरूले ठुलो असन्तुष्टि पोखे। अहिले चलिरहेको राजनीतिक दल ठिक ढङ्गले चलेको छैन, देश ठिक ढङ्गले चलेको छैन, सरकार चलेको छैन, संसद चलेको छैन, तिमीहरू चलेका छैनौ, नेताहरू ठिक ढङ्गले चलेको छैनन् भन्ने कुरा भने भन्ने कुरालाई मान्न तयार भइरहेका छैनौँ।